उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि मनाइयो। श्रमिकका समस्या, गुनासो र जिज्ञासाको समाधानका लागि श्रमधान सेवा सुरु। पालिकाले युवाको सिप विकासमा पनि ध्यान दिनुपर्नेमा श्रमिकका सङ्गठनहरूको जोड।
तालिम केन्द्रहरू खोल्ने, त्यहाँबाट क्वालिटी युक्त जनशक्ति तयार गर्ने, मार्केट खोजिदिने, ब्रिजिङ गरिदिने, यस्तो काम स्थानीय तहले गर्न सक्छ आफ्नो विशिष्टतामा आधारित भएर।
आज पनि गर्मी कायमै, अझै 3 दिन डढेलो निभाउने गरी पानी पर्ने सम्भावना नरहेको मौसमविदको भनाई। तुवालोले हिमाल छोप्नुको साथै उडान प्रभावित हुँदा पर्यटन व्यवसायमा क्षति।
सरकारले यही वैशाख 31 गते बालबालिकाका लागि बृहत खोज र खोप अभियान सञ्चालन गर्दै खोप छुटाउने बालबालिकाको संख्या बढ्दै गएकोले अभियान सञ्चालन गर्न लागेको भनाई।
जापानमा खाली घरको संख्या 90 लाख पुग्यो, झण्डै 4 लाख घर बेवारिसी अवस्थामा।
र वेस्ट इन्डिज एसँगको टी20 श्रृङ्खलाको तेस्रो खेलमा नेपाल 76 रनले पराजित। आइपिएल क्रिकेटमा आज चेन्नई र पन्जाब खेल्दै।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
कृषि जैविक विविधता जोगाउन जागौँ, वनस्पति जीवजन्तुको संरक्षणमा लागौँ, पशुपालन बहुबाली मिश्रित गरौँ खेती, खनजोत कम गरी हुन नदेऊ क्षति, रासायनिक मलको उचित प्रयोग थालौँ, रैथाने बाली जोगाउँदै जैविक मल हालौँ। कृषि जैविक विविधता पोषण सुरक्षा पाउन, स्वस्थ जीवन बिताउँदै वातावरण जोगाउन। यो कुरालाई मनैमा लिएर खेती गरौँ सबले ध्यान दिएर।
कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा, संरक्षण एवं दिगो उपयोग हाम्रो प्रतिबद्धता।
कृषि विभाग, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
नेपाल दर्पणमा अब खबरको सिलसिला। आज मे 1 तारिक 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस। मर्यादित काम, श्रमिकको सम्मान हाम्रो अभियान मूल नाराका साथ मनाइएको छ। सन् 1886मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर श्रमिक दिवस मनाउने गरिन्छ। सरकारले आज सार्वजनिक बिदा पनि दिएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको अनिवार्य कार्यान्वयन र सफलतामा सरकारले आफ्नो सफलता देखेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले सामाजिक सुरक्षा कार्यक्रमलाई सबै नागरिकसम्म पुर्याउन गर्नुपर्ने समन्वय तथा सहयोगमा कुनै कमी नहुने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यसैबीच दिवसको अवसरमा सरकारले श्रमिकका समस्या, गुनासो र जिज्ञासालाई समाधान र सुधार गर्ने उद्देश्यले श्रमाधान सेवाको सुरु गरेको छ। स्वदेश तथा विदेशमा रहेका श्रमिकका समस्या समाधान गर्ने गरी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले समाधान सेवा सुरु गरेको हो। सेवा सुरु गर्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले समाधान नेपाली श्रमिकका समस्या समाधान र श्रम बजारमा सुधार ल्याउन सरकारले प्राथमिकताका साथ सुरु गरेको महत्त्वपूर्ण कार्यक्रम भएको बताउनुभयो।
यसले नेपाली नागरिकको श्रम र रोजगार सम्बन्धी बहुआयामिक आवश्यकताको एकद्वार प्रणालीद्वारा सम्बोधन गर्ने उद्देश्य राखेको छ। श्रमाधानको पहिलो चरणमा 7वटा क्षेत्रहरूसँग सम्बन्धित कार्यक्रमहरू समावेश गरिएका छन्। यी कार्यक्रमहरू क्रमबद्ध रूपमा सम्पन्न हुँदै जान्छ। कार्यक्रमहरूले श्रमिकको हितका लागि, नेपालमा स्वरोजगार बनाउनको लागि, रोजगार निर्माण गर्नको लागि एउटा अभियान हो। मन्त्रालय आफैमा पोलिसी बनाउने ठाउँ भएको हुनाले हामीले यो प्लानिङको रूपमा ल्याएका छौँ।
विश्वभरका श्रमिकले एक आपसमा ऐक्यबद्धता प्रकट गर्दै श्रमिक अधिकारको रक्षा र प्रवर्धनका लागि सबैलाई जागरुक बनाइराख्ने अवसरका रूपमा श्रमिक दिवसलाई लिने गरेका छन्। मर्यादित काम र मुनासिब ज्यालाको अधिकार स्थापनाका लागि हालसम्म भएका आन्दोलन र उपलब्धिलाई यस दिवसले स्मरण गराउँदै मजदुरका पक्षमा लाग्न प्रेरित गर्नेछ। तर नारामा मर्यादित काम र श्रमिकको सम्मान भनिए पनि व्यवहारमा लागू हुन सकेको छैन। अझ अनौपचारिक क्षेत्रमा मजदुर बिहान बेलुका काम नपाए भोकै बस्नुपर्ने बाध्यता छ। काम गरे पनि उचित ज्याला नपाउने विद्यमान अवस्था छ। अर्धदक्ष अदक्ष जनशक्ति जागिर र उचित पारिश्रमिक नपाएर विदेशिन बाध्य छन्। नेपालको संविधानले हरेक नागरिकलाई रोजगारीको हक सुनिश्चित गरी उचित पारिश्रमिक तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई समेत प्रत्याभूत गरेको छ। संविधानमै व्यवस्था गरेको रोजगारी, उचित पारिश्रमिक तथा सामाजिक सुरक्षाको विषय व्यवहारमा किन निराशजनक छ भनेर साथी मदन पौडेलले नेपाल ट्रेड युनियन महासंघ जीफन्डका महासचिव लक्ष्मण शर्मालाई सोध्नु भएको छ।
संविधानले श्रमिकहरूको हक अधिकारको विषयमा स्पष्ट व्यवस्था गरेको, त्यसको लगभग कानुनले पनि व्यवस्था गरेको, तर कार्यान्वयनमा चाहिँ एकदमै निराशाजनक अवस्था हो। त्यसमध्ये कानुनले गर्नु भनेका चिजहरू पनि धेरै नगरिएको अवस्था छ। हितको लागि, हित इन्ट्रेस्टको लागि गर्ने मुभमेन्ट पनि अलिकति पछाडि परिरहेको अवस्था छ।
काम र सम्मानमा जोड गरेका छौँ, श्रमिकको काममा सम्मान छ कि छैन?
हामीले चाहिँ मर्यादित कामको कुरा गरेका छौँ अनि सामाजिक न्यायको कुरा गरेका छौँ। यो सरकारले चाहिँ सम्मानको कुरा गरेको छ। सरकारहरूले सम्मानको नारा दिएर खास अर्थ राख्दैन। श्रमिकहरूको सम्मानको लागि जुन वातावरण बनाउनु पर्छ, जे कार्यान्वयन गर्नुपर्छ, त्यस्तो भइरहेको छैन। श्रमिकको सम्मानको कुरो 5-6वटा चिज हो। एउटा काम गर्नका लागि काम पाउनु पर्यो, अनि त्यसपछि न्यायिक ढङ्गले ज्याला पाउनु पर्यो, सामाजिक सुरक्षा संरक्षणको स्किम लागू गर्नु पर्यो, निर्णय प्रक्रियामा समावेशीकरण हुनु पर्यो। श्रमिकको सम्मानका लागि यी चिजहरू महत्त्वपूर्ण हुन्।
अनौपचारिक क्षेत्रका श्रमिकहरू कसरी बाँचिरहेका छन् भनेर हेर्न सकिरहेको अवस्था छैन। राज्यको दायित्व के हुन आउँछ?
पहिलो कुरो त कानुनले गरेको व्यवस्था अनुसार रजिस्ट्रेसन गर्नुपर्छ। अनौपचारिक क्षेत्रका श्रमिकहरूको चाहिँ स्थानीय तहको सरकारले सूचीकरण गर्नु पर्यो, दर्ता गर्नु पर्यो नाम, होइन? अनि त्यसपछि उहाँहरूको मिनिमम वेजको ग्यारेन्टी गरिदिनु पर्यो। उहाँहरूको सामाजिक सुरक्षाको लागि के गर्न सक्छ स्थानीय तहको सरकार अगाडि बढ्न थाल्नु पर्यो। निर्णय प्रक्रियामा उहाँहरूलाई पनि सहभागी गराउनु पर्यो। यी चिजहरू महत्त्वपूर्ण कुरा हुन् अनौपचारिक क्षेत्रको लागि।
गरिखाने वर्गको गुनासो छ, हामी भोटका लागि मात्रै सदुपयोग भयौँ, त्यसपछिको हाम्रो जीवन आधारशिलामा चाहिँ कसैको पनि ध्यान पुगेन भन्ने गुनासो छ निरन्तरको।
एकदमै चेन्ज हुँदै भएन भन्ने त होइन, चेन्जहरू भएका छन्, तर जुन आवश्यकता छ त्यो आवश्यकतालाई परिवर्तनले सम्बोधन गर्न नसकेको कुरो चाहिँ हो। जीवनमा परिवर्तन आएन भन्दा भन्दै पनि कार्यथलोमा देखिएका धेरै परिवर्तनहरू छन्। जस्तो करिब 12 लाख श्रमिकहरू सामाजिक सुरक्षामा सङ्गठित हुनुभएको छ, होइन? अब त्यो सूचीकृतहरू भनेको त उहाँहरूको काम नहुँदाखेरि, बिरामी हुँदाखेरि औषधोपचारदेखि पेन्सनसम्मको लागि त सुरुवात भयो त। त्यसकारण कतिपय चेन्जहरू आएका छन्, हिजोको जस्तो छैन कार्यथलो, सम्बन्ध, कलेक्टिभ बार्गेनिङको अवस्था, श्रमिकहरूको असन्तुष्टिहरू घट्दै गएको छ, व्यवस्थित पनि हुँदैछ, तर त्यसको परिमाण चाहिँ अपेक्षा गरे अनुसार नभएको हो।
तपाईँले भने जस्तै कसैले म आफै पनि कामका लागि योग्य हुनुपर्छ, मसँग सिप हुनुपर्छ भन्ने इच्छा शक्ति त्यसै अनुसारको चाहिँ सिपमा चाहिँ जोड्न पालिका तहले के गर्न सक्छन्?
पालिका तहले अब सबैभन्दा पहिला त हाम्रो मार्केट अनुसारको मान्छेहरूको सिप विकासमा अलिकति लगानी, अहिले चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट उहाँहरू लगानीमा चासो छ, भौतिक पूर्वाधार विकासमा लगानीमा चासो छ, मानव संसाधन विकासमा उहाँहरूको लगानी अपेक्षा गरे अनुसार भएको छैन। विकासको चाहिँ महत्त्वपूर्ण पार्ट हो है, मान्छेको सक्षमताको, सिपको विकास गर्नु, शिक्षाको विकास गर्नु चाहिँ महत्त्वपूर्ण चिज हो। त्यसले मात्रै यो भौतिक विकासलाई टिकाउन धान्न सक्छ भन्ने कुरो बुझ्ने बुझाउने कुरामा नि अलिकति समस्या छ। अब त्यसपछि चाहिँ हाम्रो उपलब्ध युवाहरूलाई चाहिँ के कस्तो रोजगारीका लागि तालिम दिन सकिन्छ, शिक्षा दिन सकिन्छ भनेर तालिम केन्द्रहरू खोल्ने, त्यहाँबाट क्वालिटी युक्त जनशक्ति तयार गर्ने, मार्केट खोजिदिने, ब्रिजिङ गरिदिने, यस्तो काम स्थानीय तहले गर्न सक्छ आफ्नो विशिष्टतामा आधारित भएर।
उहाँ हुनुहुन्थ्यो नेपाल ट्रेड युनियन महासंघ जिफन्डका महासचिव लक्ष्मण शर्मा। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले श्रमिकका लागि सरकारले लागू गरेको न्यूनतम पारिश्रमिकको व्यवस्था गर्न सरकार र सम्बद्ध सबै पक्षलाई आग्रह गरेको छ। अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले निकाल्नु भएको विज्ञप्तिमा सामाजिक सुरक्षा कोषमा सबै क्षेत्रलाई आबद्ध गराउन, सुरक्षित र मर्यादित कामको वातावरण निर्माण एवं श्रम शोषणका सबै अवस्थाको अन्त्य गर्न आग्रह गरिएको छ। आयोगले निजी क्षेत्रमा कार्यरत श्रमिकले समयमा तलब नपाएको, सरकारले तोकेको न्यूनतम पारिश्रमिक नपाएको, श्रम शोषण गरिएको, बालबालिका इट्टा भट्टा, होटल तथा रेस्टुरेन्ट र निजी घरमा समेत श्रमिकको रूपमा काम गर्न बाध्य भएका एवं बाल हिंसा र यौन दुर्व्यवहारबाट पीडित भएका घटना आयोगको जानकारीमा आएको जनाएको छ।
काठमाडौँको टुँडिखेलमा सिप मेला सुरु भएको छ। काठमाडौँ महानगरपालिकाले रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने नारासहित आजदेखि सिप मेला सुरु गरेको हो। मेला जेठ 25 गतेसम्म चल्नेछ। महानगरले एक महिनामा विभिन्न 29 पेसासँग सम्बन्धित सिप तालिम दिन लागेको हो। महानगरका अनुसार 2081 जनालाई सिपमूलक तालिम दिने तयारी छ। महानगरले गौरवको योजनाका रूपमा लिएको सिप मेलाको आज आयोजित कार्यक्रममा उपमेयर सुनिता डङ्गोलले उद्घाटन गर्नुभयो। महानगरभित्र बसोबास गर्ने व्यक्तिहरूलाई तालिम र रोजगारी प्रदान गर्ने उद्देश्यले तालिम सुरु गरेको उहाँले बताउनुभयो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाली महलाई विश्वमा नै उच्च गुणस्तरीय मह मानिने भएकोले स्वदेशी मह नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रंगमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन।
नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
बिहानको सूर्योदयसँगै काया कैरन,
बेलुकीको सूर्यास्तसँगै नेपाल दर्पण।
अब उज्यालोका खबर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म,
बिहान 6 बजेदेखि 6:30 बजेसम्म काया कैरन।
बेलुकी 6 देखि 6:30 बजेसम्म नेपाल दर्पण।
बिहान 9 बजे अनि दिउँसो 12 र 3 बजे नेपाल खबर।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरका विभिन्न FM radio station, Ujyaalo online, उज्यालोको फेसबुक पेज र भाइबरमा एकसाथ।
सीधा कुरा, प्रश्न विचार।
Ujyaalo radio network.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि मनाइयो, श्रमिकका समस्या, गुनासो र जिज्ञासाको समाधानका लागि श्रमाधान सेवा सुरु, पालिकाले युवाको सिप विकासमा पनि ध्यान दिनुपर्नेमा श्रमिकका सङ्गठनहरूको जोड, काठमाडौँको टुँडीखेलमा सिप मेला सुरु लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। आज पनि तराई मधेसमा उखर माउलो गर्मी कायमै रहेको छ।
दिउँसो मध्य पहाड लगायत पहाडी क्षेत्रमा पनि अत्याधिक गर्मी बढेको स्थानीयले बताएका छन्। आज पनि तराईका धेरैजसो जिल्लामा अधिकतम तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि वा आसपासमा पुग्यो। तराई मधेसमा गर्मीका कारण दिउँसो घर बाहिर निस्कनै नसक्ने अवस्था भएको छ। काठमाडौँ उपत्यका लगायत मध्य पहाडका उपत्यका तथा खोचहरूको जनजीवन पनि प्रभावित भएको छ। लामो समयदेखिको सुक्खा र गर्मीसँगै डढेलो, आगलागी र प्रदूषणको समस्या पनि बढेको छ। एक हप्तामा देशका झण्डै 1000 ठाउँमा डढेलो लागेको छ भने अहिले पनि 165 भन्दा धेरै ठाउँमा बलिरहेको डढेलो छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार वैशाख लागेपछि मात्रै डढेलो र आगलागीमा परेर 16 जनाको ज्यान गएको छ। 56 जना जलेर घाइते भएका छन्। आगलागीले 955 घरमा क्षति पुग्दा झण्डै 27 करोड रुपैयाँको सम्पत्ति नष्ट भएको छ। आगलागी, डढेलो र सुक्खापनले वायु प्रदूषण पनि अत्याधिक बढेको छ। वातावरण विभागले देशका विभिन्न ठाउँमा राखेको वायु प्रदूषण मापन केन्द्रहरूले रातो सङ्केत दिएर खतराको चेतावनी दिइरहेका छन्। अहिले भइरहेको डढेलो निभाउन पानी नै पर्नुपर्ने अवस्था छ, तर लामो समयदेखि पानी पर्न सकेको छैन। मौसम पूर्वानुमान महाशाखाका अनुसार डढेलो निभाउने गरी अबको 3 दिन पानी पर्ने सम्भावना छैन।
यसैबीच ललितपुरको गोदावरी नगरपालिकाले डढेलो निभाउने क्रममा ज्यान गुमाएका दुईजनाको परिवारलाई प्रति मृतक 5 लाख रुपियाँ राहत उपलब्ध गराउने भएको छ। गोदावरी वनमा सल्केको डढेलो नियन्त्रण गर्ने क्रममा हिजो घाइते भएका गोदावरी नगरपालिका 4 बडीखेलका शङ्कर पहरी र रमेश पहरीको उपचारको क्रममा ज्यान गएपछि नगरपालिकाले राहत स्वरूप प्रति मृतक 5 लाख रुपियाँ दिने निर्णय गरेको हो। नगरपालिकाका अनुसार अहिले सबै ओडाहरूमा डढेलो लागिरहेको छ। डढेलो नियन्त्रणका सबै उपाय अपनाउँदा पनि पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन। डिभिजनल वन कार्यालय ललितपुरले डढेलो नियन्त्रण सम्बन्धी राम्रो ज्ञान नभई नियन्त्रणमा जाँदा ललितपुरमा दुईजनाको ज्यान गएको बताएको छ।
पदयात्रा गर्दै हिमाल हेर्ने मुख्य मौसममा वायु प्रदूषण बढेपछि पर्यटकहरू समस्यामा परेका छन्। वायु प्रदूषण बढेर तुवालो लाग्दा हिमाल समेत छोपिएको छ भने पर्यटकको यात्रा पनि प्रभावित भएको छ। लगातार 2 दिन प्रयास गर्दा पनि आफूले विदेशी पर्यटकलाई काठमाडौँबाट पोखरा पुर्याउन नसकेको पर्यटन व्यवसायी फुर्बा शेर्पाले बताउनुभयो। पोखरामा बाक्लो तुवालो लागेका कारण 2 हप्तादेखि उडान प्रभावित भइरहेको छ। तुवालोले ढाकेका कारण पोखरामा पुगेका पर्यटकहरूले पनि हिमालको सुन्दरता निहाल्न पाएका छैनन्। मौसम खुल्दा काठमाडौँ आसपासका डाँडाहरूबाट पनि हिमाल हेर्न पाइन्थ्यो, तर अहिले हिमालहरू तुवालोले छोपिएका छन्। छोटो बिदामा नेपाल आउने पर्यटकलाई व्यवसायीले काठमाडौँ उपत्यका आसपासकै डाँडाहरूमा लगेर हिमाल देखाउने गरेका थिए। काठमाडौँ र पोखरा मात्र नभई उच्च पहाडी क्षेत्रमा नपुगी हिमाल हेर्न सकिने पहाडी क्षेत्रका गन्तव्यहरूबाट हिमाल छेकिएका छन्। यसबेला देखिएको तुवालो वायु प्रदूषणको कारण भएको वायु गुणस्तर विज्ञ डाक्टर भूपेन्द्र दास बताउनुहुन्छ। लामो समयदेखि पानी नपर्दा भएको सुक्खापन र देशका धेरै ठाउँमा भइरहेको डढेलो तथा आगलागीका कारण वायु प्रदूषण बढेको हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नियमित खोप लगाउन छुटेका बालबालिकालाई यही वैशाख 31 गते खोप लगाउने भएको छ। नियमित खोप लगाउन छुटेका बालबालिकाका लागि वृहत खोज र खोप अभियान सञ्चालन गर्न लागेको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। उहाँका अनुसार 15 महिनामा नियमित खोप लगाउन छुटेका 5 वर्ष मुनिका बालबालिकाहरूलाई 13 प्रकारका खोप दिइनेछ। सरकारले रोग, अपाङ्गता र मृत्युबाट बचाउन जन्मेदेखि 5 वर्ष उमेर समूहका बालबालिकालाई विभिन्न 13 प्रकारका खोप निशुल्क प्रदान गर्दै आएको छ। नेपालमा अहिले पनि 20% बालबालिकाले पूर्ण खोप लगाएका छैनन् भने 4% बालबालिकाले कुनै पनि खोप लगाएका छैनन्। केही जिल्लामा खोप लगाउन छुटेका बालबालिकाको संख्या बढ्दै गएर दादुरा रुबेलाको महामारी समेत देखा परेकाले छुटेका बालबालिकालाई खोप दिन थालिएको मन्त्रालयले जनाएको छ। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विस्तारको क्रममा रहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल खण्डमा 33 किलोमिटर कालोपत्र भएको छ। 42 महिनामा सडक विस्तारको काम सक्ने जिम्मा पाएको निर्माण company China State Construction Engineering Corporation लिमिटेडले 63 महिनामा 50% काम पूरा गरेको हो। नारायणगढ बुटोल सडक योजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालका अनुसार वैशाख 15 सम्म पूर्वी खण्डमा 33 किलोमिटर कालोपत्र भएको छ। 4 लेनमा विस्तार भइरहेको सडकमा द्रुत गतिमा काम भइरहेको छ।
सडकमा कालो पत्रसँगै सडक किनारको खाल्टा पुर्ने, सडकमा बेस र सब बेस बनाउने काम भइरहेको छ। एसियाली विकास बैङ्क एडिबीको ऋण सहयोगमा कुल 16 अर्ब 99 करोड 52 लाख रुपैयाँ लागतमा राजमार्ग विस्तार थालिएको हो।
निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजना अन्तर्गत प्रसारण लाइनको काम 73% सकिएको छ। आयोजनाको तेस्रो प्याकेजका रूपमा रहेको प्रसारण लाइन निर्माणको अवधि आउँदो पुस 4 गतेसम्म छ। विभिन्न कारणले प्रसारण लाइन निर्माणमा ढिलाइ भएको आयोजना प्रमुख श्यामजी भण्डारीले जानकारी दिनुभयो। केयुसी इन्टरनेसनल भारतले दमौलीबाट चितवनको भरतपुरसम्म 220 केभी को 36 किलोमिटर डबल सर्किट प्रसारण लाइन निर्माण गरिरहेको छ। यो प्रसारण लाइनमा पर्ने 94वटा टावरमध्ये अहिलेसम्म 76वटा टावरको जग हाल्ने र 64वटा टावर जडान गर्ने काम सम्पन्न भएको आयोजना प्रमुख भण्डारीले जानकारी दिनुभयो। यो आयोजनाको लागत 50 करोड 50 लाख अमेरिकी डलर छ।
ब्याङ्क तथा वित्तीय संस्थाबाट कुनै वा सबै खाले सेवा लिँदा ग्राहकका विभिन्न गुनासा हुन सक्छन्। यी गुनासा सम्बोधन गर्न सबै संस्था र नेपाल राष्ट्र ब्याङ्कमा समेत छुट्टै महाशाखा स्थापना भएको छ। नेपाल राष्ट्र ब्याङ्क भन्छ,
ब्याङ्क तथा वित्तीय संस्थाबाट सेवा लिइरहेका वा लिन लागेका ग्राहकको हित संरक्षण गर्न नेपाल राष्ट्र ब्याङ्कले हरेक संस्थामा गुनासो सुन्ने अधिकारी तोक्नुपर्ने व्यवस्था गरेको छ। यस्तो गुनासो सुन्न नेपाल राष्ट्र ब्याङ्कमा समेत अलग्गै महाशाखा स्थापना गरिएको छ। यो महाशाखाले वित्तीय ग्राहकको गुनासो व्यवस्थापन गर्दै आएको छ। गुनासोको प्रकृति अनुसार राष्ट्र ब्याङ्कका वरिष्ठ डेपुटी गभर्नरको अध्यक्षतामा गठित व्यवसायी, ब्याङ्कर तथा अर्थ मन्त्रालयको समेत प्रतिनिधित्व रहेको गुनासो व्यवस्थापन समिति मार्फत इजाजत पत्र प्राप्त संस्थालाई आवश्यकता अनुसार निर्देशन समेत दिने गरिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाको काम कारवाहीप्रति कुनै गुनासो भए लहै लहै वा बहकाउमा नलागी समयमै गुनासो दर्ता गर्नुपर्छ र संस्थागत संरचना मार्फत समस्या समाधानको पहल गर्नुपर्छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सगरमाथाको 28 पटक आरोहण गरी विश्व कीर्तिमान बनाएका कामी रिता शेर्पा फेरि आरोहणमा जान लाग्नु भएको छ। गएको वर्ष 28औं पटक सगरमाथाको आरोहण गर्नुभएका शेर्पा फेरि सगरमाथा आरोहणका लागि आधार शिविर पुग्नु भएको हो। उहाँ आरोहीको पथ प्रदर्शकका रूपमा सगरमाथा आरोहण गर्दै आउनु भएको छ। आफ्नो पेसा भएकाले यति पटक भनेर गन्ती नगरी सकुन्जेल सगरमाथा आरोहण गर्ने उहाँले बताउनुभयो। सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिकामा थामेमा जन्मिनुभएका 54 वर्षीय शेर्पा सगरमाथामा सबैभन्दा धेरै पटक आरोहण गर्ने कीर्तिमानी आरोही हुनुहुन्छ। यस वर्षको वसन्तयाममा सगरमाथा आरोहणका लागि 390 जनाले अनुमति लिएका छन्। आरोहण सहयोगीहरूले भने अनुमति लिनु पर्दैन। सगरमाथाको चौथो शिविरबाट बाटो बनाउने काम भइसकेको र मौसमले साथ दिएमा वैशाखको अन्तिम हप्तादेखि आरोहण सुरु गर्ने पर्यटन विभागले जनाएको छ।
काठमाडौँ उपत्यकाका पालिकाहरूले नेपाल विद्युत प्राधिकरणलाई सडक बत्तीको महसुल तिरिदिन सङ्घीय सरकारसँग आग्रह गरेका छन्। प्राधिकरणले बक्यौता महसुल फर्सुट गर्न ताकेता गरेपछि काठमाडौँ उपत्यकामा रहेका नगरपालिकाहरूले आउँदो आर्थिक वर्ष 2081-82 को बजेट मार्फत बिजुली महसुल बक्यौता तिरिदिन सङ्घीय सरकारसँग माग गरेका हुन्।
डोटीको सेती नदीमा बेपत्ता भएका कार चालकको शव 3 दिनपछि फेला परेको छ। धनगढी उपमहानगरपालिकाका 3 कैलालीका नरबहादुर तामाङको शव आज फेला परेको हो। सोमबार डोटीको शिखर नगरपालिका 8 लुवाखडीमा रहेको सडक किनारमा कार रोकेर सेती नदीमा नुहाउन गएका चालक तामाङ बेपत्ता हुनुभएको थियो। तामाङको शव सशस्त्र प्रहरीको गोताखोर टोलीले बेपत्ता भएकै ठाउँमा फेला पारेको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ।
पशुपति आर्यघाटको विद्युत शवदाह आउँदो साउन 1 गतेदेखि निशुल्क गरिने भएको छ। निम्न आय भएका तथा गरिब व्यक्तिले आफन्त गुमाउँदा आर्थिक अभावका कारण दाह संस्कार गर्न नसकेर पिरोलिनुपर्ने अवस्था नआओस् भनेर विद्युतीय शवदाह निशुल्क गर्ने निर्णय गरेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ।
नेपाल दर्पणमा अब विदेशका खबर। जापानमा खाली घरहरूको संख्या 90 लाख नाघेको छ। 5 वर्षमा 5 लाखले बढेर खाली घरको संख्या 90 लाख नाघेको जापानको आन्तरिक मामिला मन्त्रालयलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। जापानमा अहिले कुल घरको झण्डै 14% घर खाली रहेका छन्। आन्तरिक मामिला मन्त्रालयको सर्वेक्षण प्रतिवेदन अनुसार विदेशमा सन्तान भएका वा सन्तान नभएका वृद्धहरूको स्वामित्वमा रहेका घरहरू उनीहरूको मृत्युपछि वा उनीहरू वृद्धाश्रममा बस्न थालेपछि खाली भएका हुन्। खाली घरहरूमध्ये 44,30,000 भाडामा लगाइएका छन्। 3,30,000 बिक्रीका लागि छन्। 3,80,000 खाली घरहरू छुट्टीका समय प्रयोग हुन्छन्। खाली रहेका 3,85,000 घर बेवारिसी अवस्थामा रहेका छन्। पछिल्लो 30 वर्षमा जापानमा खाली घरको संख्या दोब्बरले बढेको छ।
चीनको ग्वाङडोङ प्रान्तमा राजमार्गको एक भाग भासिँदा कम्तीमा 19 जनाको ज्यान गएको छ। मैजिउ सहर र दाबु काउन्टी बीचको राजमार्गको झन्डै 18 मिटर सडक बिहान भासिँदा 18वटा गाडी दुर्घटनामा परेका कतारी सञ्चार माध्यम अल जजिराले जनाएको छ। घटनामा 19 जनाको ज्यान गएको पुष्टि भएको र 30 जनाले अस्पतालमा आपतकालीन सेवा लिइरहेका चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। स्थानीय सञ्चार माध्यमहरूले प्रसारण गरेका भिडियोहरूमा गहिरो खाडलबाट आगो र धुवाँ निस्किरहेको देखिन्छ।
अब खेल खबर। वेस्ट इन्डिज ए टोलीसँगको T20 cricket श्रृङ्खलाको तेस्रो खेलमा नेपाल 76 रनले पराजित भएको छ। वेस्ट इन्डिज एले दिएको 228 रनको लक्ष्य पछ्याएको नेपाल 19 ओभर 2 बलमा 151 रनमा अल आउट भयो। नेपालका लोकेश बम र करण केसीले समान 28, कुशल मल्लले 20, विनोद भण्डारीले 19, अनिल शाहले 14 रन बनाए। अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। वेस्ट इन्डिज एका हेडन वाल्सले 3, गुदाकेश मोटीले 2 विकेट लिए। यसअघि किर्तिपुर क्रिकेट त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको वेस्ट इन्डिज एले 20 ओभरमा 3 विकेट गुमाएर 227 रन बनायो। वेस्ट इन्डिज एका ओपनर ब्याटर जोनसन चार्ल्सले शतक बनाए। नेपालका करण केसी र सागर ढकालले समान 1-1 विकेट लिए। यो सँगै 5 खेलको T20 cricket श्रृङ्खलामा वेस्ट इन्डिज एले 2-1 ले अग्रता लिएको छ। यसअघि पहिलो खेलमा नेपालले वेस्ट इन्डिज एलाई 4 विकेटले हराएको थियो। यस्तै दोस्रो खेलमा वेस्ट इन्डिज एले नेपाललाई 10 रनले हराएको थियो। श्रृङ्खलाको चौथो खेल भोलि र पाँचौं तथा अन्तिम खेल शनिबार हुनेछ। नेपालले आइसिसी T20 विश्वकपको तयारी स्वरूप वेस्ट इन्डिज एसँग 5 खेलको श्रृङ्खला खेलिरहेको हो। यो श्रृङ्खलापछि नेपाली टोली T20 विश्वकप खेल्न अमेरिका जानेछ। वेस्ट इन्डिज ए टोली पहिलो पटक नेपाल भ्रमणमा आएको हो।
इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज चेन्नई सुपर किङ्स र पन्जाब किङ्स खेल्दैछन्। यो खेल चेन्नईमा बेलुका 7:45 बजे सुरु हुनेछ। आइपिएलको यो सिजनमा चेन्नई 9 खेलमा 10 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। पन्जाब उति नै खेलमा 6 अङ्कका साथ 8औं स्थानमा छ। आइपिएल क्रिकेटको साबिक विजेता टोली चेन्नई सर्वाधिक सफल मध्येको एउटा टोली हो। उसले 5 पटक उपाधि जितेको छ। सन् 2014मा उपविजेता बनेको पन्जाबले अहिलेसम्म उपाधि जित्न सकेको छैन।
र युइएफए च्याम्पियन्स लिग फुटबलको दोस्रो सेमी फाइनलमा आज राति बोरुसिया डर्टमन्ड र पेरिस सेन्ट जर्मेइन PSG खेल्दैछन्। दोस्रो सेमी फाइनलको पहिलो लेगको खेल राति 12:45 बजे डर्टमन्डको घरेलु मैदान सिग्नल इदुना पार्कमा हुनेछ। क्वार्टर फाइनलमा जर्मन क्लब डर्टमन्डले स्पेनी क्लब एटलेटिको मेड्रिड र फ्रान्सेली क्लब PSGले अर्को स्पेनी क्लब बार्सिलोनालाई हराएर अन्तिम चारमा पुगेका हुन्। डर्टमन्डले एकपटक च्याम्पियन्स लिगको उपाधि जितेको छ भने PSG अहिलेसम्म विजेता बन्न सकेको छैन। च्याम्पियन्स लिगमा हिजो राति भएको पहिलो सेमी फाइनलको खेलमा लेगमा बायर्न म्युनिक र रियल म्याड्रिडले 2-2 गोलको बराबरी खेलेका छन्। च्याम्पियन्स लिगको फाइनल खेल आउँदो जुन 2 तारिकमा बेलायतको वेम्बले स्टेडियममा हुनेछ।
खेलखबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि मनाइयो। श्रमिकका समस्या, गुनासो र जिज्ञासाको समाधानका लागि श्रमधान सेवा सुरु। पालिकाले युवाको सिप विकासमा पनि ध्यान दिनुपर्नेमा श्रमिकका सङ्गठनहरूको जोड।
आज पनि गर्मी कायमै, अझै 3 दिन डढेलो निभाउने गरी पानी पर्ने सम्भावना नरहेको मौसमविदको भनाई। तुवालोले हिमाल छोप्नुका साथै उडान प्रभावित हुँदा पर्यटन व्यवसायमा क्षति।
सरकारले यही वैशाख 31 गते बालबालिकाका लागि बृहत खोज र खोप अभियान सञ्चालन गर्दै खोप छुटाउने बालबालिकाको सङ्ख्या बढ्दै गएकोले अभियान सञ्चालन गर्न लागेको भनाई।
जापानमा खाली घरको संख्या 90 लाख पुग्यो, झन्डै 4 लाख घर बेवारिसी अवस्थामा।
र वेस्ट इन्डिज एसँगको T20 cricket श्रृङ्खलाको तेस्रो खेलमा नेपाल 76 रनले पराजित। आइपिएल क्रिकेटमा आज चेन्नई र पन्जाब खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी विकास चापागाई र भोजेन्द्र बस्नेत बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।